आजसम्ममा मन्त्री परिषदलाई पूर्णता दिन प्रयास गरिरहने पार्टी बैठकमा प्रधानमन्त्री प्रचण्डको ब्रिफिङ। सर्वोच्चले माग्यो रवि लामिछाने विरुद्ध राहदानी विवादमा मुद्दा नचलाउनुको कारण। मधेसको मसिहा भन्नेहरूले मधेसी जनता ठग्ने बाहेक केही नगरेको एमाले अध्यक्ष केपी शर्मा ओलीको आरोप। यो गठबन्धन 5 वर्षसम्म कायम रहने माधव नेपालको दाबी। उपनिर्वाचनमा उम्मेद्वारले गर्न पाउने खर्चको सीमा निर्धारण। आफूले जालझेल गर्न नजान्ने र निष्ठाको राजनीति गर्ने सर्वेन्द्र खनालको दावी। चितवन 2मा रवि लामिछानेको उम्मेद्वार कायमै। सरकार दौडधुप गर्नुपर्ने भए पनि तुना बाँध्नकै लागि अल्मलिरहेको गगन थापाको आरोप। सन्दीप विरुद्धको बलात्कार मुद्दामा बुधबार पनि भएन सुनुवाई। बैतडीमा 9 महिनामा 74 महिला र बालबालिका हराए। 98 जनामा कोरोना संक्रमण पुष्टि। अफगानिस्तानको बेलायती दूतावासमा काम गरेका 19 जना नेपाली सुरक्षा गार्डलाई बेलायतले नेपाल फर्काउने। सहकारीलाई पुँजीवादीकरण हुनबाट रोक्नुपर्ने प्रधानमन्त्री प्रचण्डको भनाई। रवि लामिछाने विरुद्धको मुद्दा न्यायाधीश हरि फयालको इजलासमा। रेड क्रसको विवाद समाधान गर्न सभामुखको आग्रह। दुवै खुट्टा नभएका हरिबुढा मगर सगरमाथा चढ्न आधार शिविरतर्फ प्रस्थान। एससी दिन होस्टेल बसेकी छात्रालाई शिक्षकले करणी गरेको आरोप। चौतर्फी घेराबन्दीमा आफू परेको र केही समय धैर्य गर्न सीके राउतको आग्रह। वैदेशिक सहायताको रकम समयमा खर्च नभएको प्रति दाताको चिन्ता व्यक्त। ट्र्याक्टर घरमाथि खस्दा बागलुङमा एकजनाको ज्यान गयो। सिक्किमको हिमपहिरोमा परी 3 जना नेपालीको मृत्यु। मुस्ताङमा फिल्म दुई कदमको छायाङ्कन, भदौमा प्रदर्शनको तयारी। वैशाखबाट फ्लोरमा निस्कँदै चलचित्र हात्ती छाप। फोन स्टारपछि अर्की मोडल पनि जोडिन् ट्रम्पको मुद्दामा। र लुम्बिनीमा बिहिबार म्याराथन र हाफ म्याराथन प्रतियोगिता हुँदै। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2079 साल चैत महिनाको 23 गते बिहिबार, हनुमान जयन्ती व्रत, वैशाख स्नानको प्रारम्भ, अन्तर्राष्ट्रिय विकास र शान्तिका लागि खेलकुद दिवस। आज पनि हामी उपस्थित भइसकेका छौँ। देशभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बिहिबारसम्ममा मन्त्रिपरिषदलाई पूर्णता दिने प्रयास गर्ने बताउनु भएको छ। बुधबार बसेको पार्टी पदाधिकारीको बैठकलाई ब्रिफिङ गर्दै प्रचण्डले बिहिबारसम्म मन्त्रिपरिषदलाई पूर्णता दिन प्रयास गर्ने बताउनु भएको हो। बैठकपछि नेता गिरिराजमणि पोखरेलले अध्यक्ष प्रचण्डले आजसम्मको लागि मन्त्रिपरिषदले पूर्णता पाउने बताएको जानकारी दिँदै सरकारले नतिजा निकाल्ने गरी काम गर्ने बताउनुभयो। उहाँका अनुसार सरकारले अब पूर्णता नै पाउने प्रचण्डले बैठकलाई जानकारी गराएको बताउनु भएको हो। काङ्ग्रेसभित्र भागबन्जाको विषयमा विवाद हुँदा मन्त्रिपरिषदलाई पूर्णता पाउन नसकेको अवस्था छ। यस्तो अवस्थामा प्रचण्डले सबै विषय मिलाएर मन्त्रिपरिषदलाई पूर्णता दिने बताउनु भएको छ, उहाँको भनाइ छ। सर्वोच्च अदालतले राहदानी सम्बन्धी विवादमा महान्यायाधीश वक्ता कार्यालयसँग रवि लामिछाने विरुद्ध मुद्दा नचलाउने निर्णय गर्नुको कारण माग गरेको छ। बुधबार न्यायाधीश हरि फुयालको एकल इजलासले महान्यायाधीश वक्ता कार्यालय सहितका विपक्षी नाममा कारण देखाउ आदेश जारी गरेको छ। अब अदालतले तोकेको समयभित्र महान्यायाधीश वक्ता कार्यालयले रवि लामिछाने विरुद्ध राहदानी विवादमा मुद्दा नचलाउने निर्णय गर्नुको कारण लिखित रूपमा पेश गर्नुपर्नेछ। महान्यायाधीश वक्ता दिनमणि पोखरेलले 6 चैतमा रवि लामिछाने विरुद्ध राहदानी विवादमा मुद्दा नचलाउने निर्णय गर्नुभएको थियो। सिन्धुलीका युवराज सफल पौडेलले महान्यायाधीश वक्ताको निर्णय विरुद्ध सर्वोच्चमा रिट दिएका थिए। उनले रिटमा राहदानी विवादमा रवि लामिछाने विरुद्ध मुद्दा चलाउन अन्तरिम आदेश पनि माग गरेका थिए, तर सर्वोच्चले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मधेसको महिषा भन्नेहरूले मधेसी जनताहरू ठग्ने बाहेकका केही नगरेको आरोप लगाउनु भएको छ। बुधबार बाराको गढीमाईमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै अध्यक्ष ओलीले एमाले बाहेकका अन्य दलले विकास गर्न नसक्ने बताउनु भएको हो। ओलीले मधेसमा हुलाकी राजमार्ग कसले बनायो भन्दै प्रश्न गर्नुभयो। मधेसमा हुलाकी राजमार्ग कसले बनायो? मधेसका महिषा त धेरै देखिए, तर मधेसका कुनै पनि महिषाले मधेसका जनता ठग्ने बाहेक केही गरेनन्। ओलीले भन्नुभयो, बनाउन त एमाले बनायो, एमालेको सरकार भएर हुलाकी राजमार्ग बनेको हो, मध्य पहाडी राजमार्ग सरकारले बनाएको हो, उहाँको भनाइरहेको छ। उहाँले जसपा अध्यक्ष उपेन्द्र यादव मोरङ सुनसरी सप्तरी हुँदै सीधा जनता देखेर बारा आएको बताउनुभयो।
सत्ता साझेदार नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले सत्तारूढ गठबन्धन 5 वर्ष कायम रहने दावी गर्नुभएको छ। वर्तमान सरकार र सत्तारूढ गठबन्धन कहिलेसम्म रहन्छ भन्ने आशंका कसै कसैले गरेको उल्लेख गर्दै उहाँले सो कुरा बताउनु भएको हो। बुधबार पार्टीको केन्द्रीय प्रचार विभागले काठमाडौँमा आयोजना गरेको सम्पादकसँग भेटघाट तथा अन्तर्क्रिया कार्यक्रममा बोल्दै अध्यक्ष नेपालले सत्तारूढ गठबन्धन 5 वर्षसम्म कायम रहनेमा ढुक्क हुन पनि आग्रह गर्नुभयो। उहाँले मुलुकमा राजनैतिक स्थायित्व, विकास, समृद्धि र सुशासनलाई ध्यान राखेर सत्तारूढ गठबन्धनलाई अगाडि बढाइएको पनि बताउनुभयो। उहाँले भन्नुभयो, यो कति दिनसम्म रहन्छ भन्ने आशंका छ, यसको लामो आयु छैन। कसै कसैले मिति पनि तोकेर यसभन्दा बढी चल्दैन भन्दै हिँडेका छन्। यसलाई पत्याउने अवस्था पनि रहेको देखिन्छ। तर तपाईहरू ढुक्क भएर जानुहोस्, जुन गठबन्धन यो गठबन्धन बनेको छ 5 वर्षसम्म कायम रहन्छ, उहाँको दावी छ। निर्वाचन आयोगले आगामी वैशाख 10 गते हुने उपचुनावका लागि खर्चको सीमा तोकेको छ। आयोगले बुधबार बसेको बैठकबाट प्रतिनिधि सभा सदस्यको उम्मेद्वारका लागि उम्मेद्वारले गर्न पाउने खर्चको सीमा निर्धारण गरेको हो। उपनिर्वाचनका लागि गत असोज 31 गते नेपाल राजपत्रमा तोकिए अनुसार हुने गरी चितवन 2 र बारा 2 का लागि 29 लाख र तनहुँ 1 का लागि 31 लाख खर्च गर्न पाउने आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। उम्मेद्वारले आयोगले तोकेको खर्चको सीमाभित्र रही निर्वाचनमा खर्च गर्न पाउनेछन्। उम्मेद्वारले गरेको खर्च विवरण निर्वाचन परिणाम घोषणा भएको 35 दिनभित्र सम्बन्धित जिल्ला निर्वाचन कार्यालयमा पेश गर्नुपर्नेछ। तनहुँ क्षेत्र नम्बर 1 मा हुने उपनिर्वाचनमा नेकपा एमालेबाट उम्मेदवारी दिएका सर्वेन्द्र खनालले आफूले जालझेरीको राजनीति गर्न नजानेको बताउनु भएको छ। उहाँले आफ्नो राजनीति देश र जनताको हितका लागि भएको बताउनु भएको हो। बुधबार प्रेस चौतारी तनहुँले आयोजना गरेको पत्रकार सम्मेलनमा भन्नुभयो, धेरैले मलाई राजनैतिक पृष्ठभूमि छैन, राजनीति गर्न जानेको छैन भनेर लालछाना लगाउँछन्। हो, मैले छल र जालको राजनीति गर्न जान्दिन, तर राष्ट्रिय हितको लागि राम्रोसँग राजनीति गर्न जानेको छु। उहाँले भन्नुभयो, आफूसँग 30 वर्ष राष्ट्रसेवकको रूपमा काम गरेको अनुभव रहेको चर्चा गर्दै उहाँले देशको भ्रष्टाचार र व्यथिति नियन्त्रण र न्यूनीकरणका लागि महत्वपूर्ण योगदान गर्न सक्ने दावी गर्नुभयो। मेरो उम्मेदवारीमा देश र जनताको सेवा बाहेक अन्य कुनै स्वार्थ छैन। आम नागरिकको मुहारमा खुसी ल्याउने काम मात्रै गर्नेछु, उहाँको दावी छ। राजनीतिको लामो अनुभव नभए पनि मुलुकको कानूनी व्यवस्था र कार्यान्वयनको मामिलामा नजिक रहेर काम गरेकोले संसदको रूपमा प्रभावकारी काम गर्न सक्ने उहाँले दावी गर्नुभएको हो। चितवन क्षेत्र नम्बर 2 मा हुने उपनिर्वाचनमा उम्मेदवारी दिएका राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेको उम्मेदवारी कायम भएको छ। निर्वाचन अधिकृतको कार्यालय भरतपुर चितवनका अनुसार उहाँको उम्मेदवारी कायम भएको हो। लामिछानेको उम्मेदवारी खारेज गर्नुपर्ने माग गर्दै उनी विरुद्ध मुख्य निर्वाचन अधिकृतको कार्यालयमा चैत 21 गते 4वटा उजुरी दर्ता भएका थिए। उम्मेद्वार तथा उम्मेद्वारका प्रतिनिधिले 3वटा र काठमाडौँका युवराज सफल पौडेलले इमेल मार्फत एउटा उजुरी दर्ता गरेका थिए। राष्ट्रिय जनमोर्चाका उम्मेद्वार जनकराम शर्माका प्रतिनिधि डम्बरपुरी, स्वतन्त्र उम्मेद्वार सन्तोष थापा र स्वतन्त्र उम्मेद्वार अम्बिका भट्टको प्रतिनिधि शिवहरि सुवेदीले निर्वाचन अधिकृतको कार्यालयमा पुगेर उजुरी दर्ता गरेका हुन्। लामिछानेले अमेरिकी आवासीय पत्र त्यागेको 3 महिना नपुग्दै चितवन 2 मा उम्मेदवारी दर्ता गरेकाले उनको उम्मेदवारी खारेजको माग गर्दै दावी विरोध र उजुरी परेको थियो। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले अनावश्यक खर्चलाई कटौती गर्नका लागि राष्ट्रपति र प्रधानमन्त्रीलाई सचिवालय सदस्यको संख्या घटाउन आग्रह गर्नुभएको छ। बुधबार नेपाल वित्तीय संस्था कर्मचारी संघको राष्ट्रिय महाधिवेशन समुद्घाटन समारोहमा बोल्दै महामन्त्री थापाले देशको आर्थिक अवस्था संकटग्रस्त रहेकाले राष्ट्रपति र प्रधानमन्त्रीलाई सचिवालय सदस्यको संख्या घटाउन आग्रह गर्नुभएको हो। उहाँले राष्ट्रपति र प्रधानमन्त्रीदेखि विभिन्न निकायका पदाधिकारीहरू सबैले अत्यावश्यक बाहेकको खर्चलाई कटौती गर्नुपर्ने बताउनुभयो। सरकार खर्चको मितव्ययी हुनुपर्ने उहाँको भनाइ छ। महामन्त्री थापाले विकासको क्षेत्रमा हुने खर्च र पुँजीगत खर्चमा भने अझै सुधार गर्नुपर्ने बताउनुभयो। यसो गर्न सकेमा देशको आर्थिक अवस्थामा सुधार आउने उहाँको भनाइरहेको छ। यस्तै उहाँले देशको आर्थिक संकट समाधान गर्नका लागि प्रधानमन्त्रीले प्रमुख प्रतिपक्षी दल एमालेसँग संवाद गर्नुपर्ने बताउनुभयो। क्रिकेटर सन्दीप लामिछाने विरुद्धको बालिका बलात्कार मुद्दामा बुधबार पनि जिल्ला अदालत काठमाडौँमा सुनवाई हुन सकेन। न्यायाधीश केशव प्रसाद घिमिरेको इजलासमा तोकिएको मुद्दा पेशीमा पछाडिको क्रममा रहेकाले सुनवाईका लागि पालो नआएको हो। कार्यालय समयको अन्तिम समयमा मुद्दा केही बेर मात्रै हेर्न सकिने अवस्थामा रहेको अदालतका एक कर्मचारीको भनाइ छ। क्रिकेटर लामिछानेका कानून व्यवसायीले केही बेर सुनवाई गरेर हेर्दा हेर्दैमा राखेर निरन्तरता दिन आग्रह गरेका थिए, तर सरकारी वकिलले सुनवाई हुन नसक्ने भएपछि फेरि मुद्दाको पेशी तोकिनुपर्ने भनी इजलासको ध्यानाकर्षण गराएका थिए। यो मुद्दा अब कहिले सुनवाई हुन्छ भन्ने मिति तोकिएको छैन।
भारतसँग सीमा जोडिएको बैतडीमा चालु आर्थिक वर्षको 9 महिनामा 74 जना बेपत्ता भएका छन्। यो अवधिमा हराएका मध्ये अधिकांश महिला तथा बालबालिका रहेका छन्। जिल्ला प्रहरी कार्यालयको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको अहिलेसम्म 47 महिलासहित 74 जना बेपत्ता भएका हुन्। बेपत्ता भएका 47 महिला मध्ये 30 जना फेला परेका बैतडीका प्रहरी प्रवक्ता समेत रहेका प्रहरी निरीक्षक योगेन्द्र खत्रीले जानकारी दिनुभएको हो। 18 बालिका बेपत्ता भएकोमा 7 जना, 4 बालक बेपत्ता भएकोमा 3 जना, 5 जना पुरुष बेपत्ता भएकोमा 1 जना मात्रै फेला परेको जिल्ला प्रहरी कार्यालय बैतडीले जनाएको छ। हराउने महिला र बालबालिका मध्ये केही प्रहरीको सक्रियतामा भेटिएका छन् भने केही आफन्तकै पहलमा भेटिने गरेको निरीक्षक खत्रीको भनाइरहेको छ। हराउने बेला प्रहरीलाई खबर गर्ने गरेका धेरै भए पनि हराउने बेला प्रहरीलाई खबर गर्ने गरेका भए पनि धेरैजना भेटिएका भए पनि प्रहरीमा खबर नगर्ने पनि उहाँको भनाइ छ। पछिल्लो 24 घण्टामा थप 98 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 1768 जनाको नमुना परीक्षण गर्दा PCR विधिबाट 71 र एन्टिजेन विधिबाट 7 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जानकारी दिएको हो। यही अवधिमा थप 28 जना संक्रमण मुक्त भएका छन्। यो सँगै देशभर PCR विधिबाट सक्रिय संक्रमितको संख्या 322 पुगेको छ। अफगानिस्तानमा रहेको बेलायती दूतावासमा काम गरेका 11 जना नेपाली सुरक्षा गार्डलाई बेलायत सरकारले नेपाल फर्काउने भएको छ। एक निजी सुरक्षा फार्म मार्फत काबुलमा रहेका बेलायती दूतावासमा काम गर्ने नेपालीलाई तालिबानले सत्ता कब्जा गरेपछि बेलायत सरकारले उद्धार गरेर लन्डन पुर्याएको थियो। तर उद्धार गरेर बेलायत पुर्याएको 19 महिनापछि 11 जना नेपालीलाई बेलायत सरकारले देश निकालेको तयारी गरेको बीबीसी हिन्दीले जनाएको छ। गोर्खा भनेर चिनिने 11 जना नेपाली सुरक्षा बलको यो समूहले 10 वर्षसम्म काबुलमा रहेको बेलायती दूतावाससँग सुरक्षा गरेको थियो। काबुलबाट लन्डन पुगेपछि उनीहरूले निजी क्षेत्रमा काम गर्दै आएकोमा एकाएक प्रहरीले पक्राउ गरेको खबरमा उल्लेख रहेको छ। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सहकारी आन्दोलनलाई पुँजीवादीकरण हुनबाट रोक्नुपर्ने बताउनु भएको छ। पार्टी सम्बन्ध भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण विभागले आयोजना गरेको सहकारी कर्मीहरूको राष्ट्रिय भेलालाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले सहकारी आन्दोलनलाई समाजको आधार खडा गर्ने साधनको रूपमा विकसित गर्नुपर्ने बताउनुभयो। प्रधानमन्त्री दाहालले भन्नुभयो, संविधान सभाबाट नयाँ संविधान बनाउँदै गर्दा हामीले देशको राजनैतिक अर्थनीति शासन प्रणाली कस्तो हुन्छ भन्ने र लामो गम्भीर बहुपक्षीय र बहुआयामिक छलफल गरेका थियौँ। सोही छलफलको जगमा अबको राज्य समाजवादको उन्मुख हुनेछ भनिएको छ। समाजवादको उन्मुख राज्यको महत्त्वपूर्ण आधार सहकारीको आन्दोलन हो। तसर्थ हामीले यसलाई पुँजीकरण हुनबाट रोक्नुपर्छ। संविधानमा 3 खम्बे अर्थनीतिको व्यवस्था गरेको उल्लेख गर्दै उहाँले सार्वजनिक, निजी साझेदार र सहकारीहरूलाई सँगसँगै अगाडि बढाउनु पर्नेमा जोड दिनुभयो। निकै ठूलो सङ्घर्ष र बलिदानको जगबाट प्राप्त भएको सो उपलब्धिलाई जोगाउँदै अगाडि बढ्नुपर्ने उहाँको भनाइ छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्धको मुद्दा न्यायाधीश हरिप्रसाद फुयालको इजलासमा पेशी तोकिएको छ। मंगलबार न्यायाधीश अनिल सिन्हाको इजलासमा परेको रिट हेर्न नमिल्नेमा भएपछि फुयालको इजलासमा तोकिएको हो। रवि लामिछाने विरुद्धको राहदानी दुरुपयोगको मुद्दा चल्नुपर्ने मागसहित युवराज सफल भन्ने युवराज पौडेलले सोमबार सर्वोच्चमा रिट दर्ता गराएका थिए। यसअघि प्रहरी प्रतिवेदनका आधारमा महान्यायाधीश वक्ता कार्यालयले लामिछाने विरुद्ध मुद्दा नचलाउने निर्णय गरेको थियो। तर राहदानी दुरुपयोग जस्तो गम्भीर विषयमा मुद्दा नचलाउने निर्णय गरेर सरकारले संविधानकै उल्लङ्घन गरेको भन्दै पौडेल रिट बोकेर सर्वोच्च पुगेका थिए। आइतबार नै रिट निवेदन लिएर गएका भए पनि सोमबार अदालतले अध्ययनपछि मात्रै रिट दर्ता गरेको थियो। पौडेलले मुद्दा नचलाउने महान्यायाधीश वक्ता कार्यालयको निर्णय विरुद्ध महान्यायाधीश वक्ता कार्यालयका साथै जिल्ला प्रहरी परिसर काठमाडौँको अध्यागमन विभाग, प्रहरी प्रधान कार्यालय, रवि लामिछाने समेत गरेर 8 व्यक्ति तथा निकायलाई विपक्षी बनाएका छन्। सभामुख देवराज घिमिरेले नेपाल रेडक्रस सोसाइटीको विवाद समाधान गर्न आग्रह गर्नुभएको छ। विवाद समाधानका लागि काठमाडौँ पुग्नुभएका अन्तर्राष्ट्रिय रेडक्रस प्रतिनिधि क्रिस्टिना कोपुलोवा नेतृत्वको प्रतिनिधि मण्डलसँग बुधबार भएको भेटमा सभामुख घिमिरेले विवाद समाधान गरेर समाजसेवामा सक्रिय र क्रियाशील हुन आग्रह गर्नुभएको हो। विपद महामारीका समयमा पनि नेपाल रेडक्रस सोसाइटीले राम्रो भूमिका खेलेको छ, सभामुख घिमिरेले भन्नुभयो। तर आन्तरिक विवाद छिटोभन्दा छिटो समाधान हुन आवश्यक रहेको छ। सभामुख घिमिरेले नेपाल रेडक्रस सोसाइटी केन्द्र र कतिपय जिल्लाहरूमा समयमा नै निर्वाचन नभएको भन्दै अन्तर्राष्ट्रिय स्तरमा नै ख्याति कमाएको संस्था अपारदर्शिताबाट टाढै बस्नुपर्नेमा जोड दिनुभयो। अन्तर्राष्ट्रिय रेड क्रसकी नेपाल प्रतिनिधि क्रिस्टिना कुपुलाले रेड क्रस ऐन बारे जिज्ञासा राख्नु भएको हो। आफू नेपाल आउनुको उद्देश्यबारेमा यहाँको विवाद समाधान नै रहेको बताउँदै उहाँले जवाबदेहिता र पारदर्शितामा सम्झौता नहुने बताउनुभयो। पूर्व गोर्खा सैनिक हरि बुढा मगर विश्वको सर्वोच्च शिखर सगरमाथा आरोहणका लागि सोलुखुम्बु प्रस्थान गर्नुभएको छ। बुधबार उहाँ त्रिभुवन विमानस्थल हुँदै सगरमाथा आधार शिविर प्रस्थान गर्नुभएको हो। शारीरिक अशक्त उहाँका दुवै खुट्टा रहेका छैनन्। प्रोस्थेटिक खुट्टाको सहायतामा सगरमाथा आरोहण गर्न लाग्नु भएको हो। उहाँ कृत्रिम खुट्टाको सहायतामा सगरमाथा आधार शिविर पुगेर स्काई डाइभिङ गर्ने पहिलो व्यक्ति हुनुहुनेछ। सगरमाथा आरोहण गर्न सोलुखुम्बु जानुभन्दा अगाडि उहाँले 5 वर्षको पर्खाइपछि सगरमाथा चढ्न जान अनुमति पाउँदा खुसी लागेको बताउनुभयो। उहाँले आफ्नो सगरमाथाको सफल आरोहणले सारा नेपालीहरूलाई खुसी दिने विश्वास व्यक्त गर्नुभयो। उहाँले शारीरिक अशक्त भएका व्यक्तिहरू कोही भन्दा पनि कमजोर हुँदैनन् भन्ने आत्मविश्वास अन्य आफू जस्तै साथीहरूमा जगाउनका लागि सगरमाथाको सफल आरोहण आफ्ना लागि महत्त्वपूर्ण बनेको बताउनुभयो। उहाँले आफ्ना लागि सगरमाथा आरोहणको समय 2 महिनाको हुने बताउनुभयो। सन् 2010मा अफगानिस्तानको लडाईँमा उहाँले दुवै खुट्टा गुमाउनु भएको हो। घुँडाभन्दा तल दुवै खुट्टा गुमाउने र कृत्रिम खुट्टाको सहारामा सगरमाथा आधार शिविरसम्म पदयात्रा गर्ने बुढा मगर पहिलो व्यक्ति हुन्। दाङमा एक शिक्षकले विद्यार्थीमाथि जबरजस्तीकरण गरेको भन्दै इलाका प्रहरी कार्यालय तुलसीपुरमा जाहेरी परेको छ। शान्तिनगर गाउँपालिका 7 स्थित शिवशक्ति मावि धनौरीको छात्रावासमा बसेर एसईको परीक्षा तयारी गरिरहेकी छात्रामाथि करणी गरेको जाहेरी परेको छ। सोमबार राति 8 बजेतिर शिक्षक खुमानन्द पौडेलले जबरजस्तीकरण गरेको जाहेरीमा उल्लेख छ। इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रमुख डीएसपी पुष्पराज मल्लका अनुसार मंगलबार इलाका प्रहरी कार्यालयमा जाहेरी परेको हो। सँगै बसेर परीक्षाको तयारी गरिरहेका बेलामा त्यही क्रममा शिक्षकले पीडित बालिकालाई काम छ भन्दै बाहिर बोलाएर भवनको भर्याङमुनि लगेर जबरजस्तीकरण गरेको पीडितले बयान दिएको प्रहरीको भनाइरहेको छ। शिक्षक पौडेलले होस्टेलमा बस्ने विद्यार्थीहरूलाई हेरचाह गर्दै आएका थिए। उनी सोही विद्यालयका प्रावि शिक्षक हुन्। जाहेरी परेपछि उनको खोजी कार्य भइरहेको डीएसपी मल्लको भनाइरहेको छ। पीडित बालिकाको स्वास्थ्य अवस्था सामान्य रहेको छ। उनको मंगलबार नै स्वास्थ्य परीक्षण गरिएको प्रहरीले जनाएको छ। जनमत पार्टीका अध्यक्ष डाक्टर सिकिर राउतले आफू चौतर्फी घेराबन्दीमा परेको बताउनु भएको छ। उहाँले सामाजिक सञ्जाल मार्फत चौतर्फी घेराबन्दीमा परेको भन्दै उहाँले केही समय धैर्य गर्न पार्टीका नेता कार्यकर्तालाई आग्रह गर्नुभएको हो। उहाँले भन्नुभएको छ, मलाई अलिकति समय दिनुहोस्, अलिकति धैर्य गर्नुहोस्, घेरामा छु, घाइते छु, तर मरिसकेको छैन, हामी विजय हुनेछौँ, युद्ध नटुङ्गिएको भन्दै उहाँले आफू अझै जीवनको कुरुक्षेत्रमा रगतामै भएर सङ्घर्ष गरिरहेको उल्लेख गर्नुभयो। उहाँले आफू विभिन्न पार्टीका नेता, सामाजिक संरचना, यथास्थितवादी मिडिया, शक्ति केन्द्र, साइबर सेलको निरन्तर आक्रमणमा रहेको बताउनु भएको छ। आर्थिक, सामाजिक तथा अन्य विभिन्न समस्याले पनि पिरोलिएको उहाँको भनाइ छ। उहाँले भन्नुभयो, केही आफ्नैहरूको कमजोरी र निष्क्रियतामा म आहत रहेको छु। जनताको अपेक्षा ठूलो रहेको उल्लेख गर्दै उहाँले परिवर्तनका आकांक्षीहरूले आँखा टोलाएर बसेको बताउनुभयो। वैदेशिक सहायताका रूपमा आएको बजेट समयमा नै खर्च नभएको प्रति दाताहरूले असन्तुष्टि जनाएका छन्। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतसँगको भेटमा दाताहरूले यस्तो असन्तुष्टि व्यक्त गरेका हुन्। अर्थमन्त्री डाक्टर महतसँग बुधबार एसियाली विकास बैंक नेपाल निर्देशक कन्ट्री डाइरेक्टर अर्नाउड काउचिओसले भेट गर्नुभएको हो। भेटमा नेपालको वर्तमान अवस्थाका बारेमा छलफल भएको हो। अर्थमन्त्री डाक्टर महतका अनुसार दाता निकायबाट प्राप्त सहयोग समयमा खर्च हुन नसकेको बारेमा उहाँले चिन्ता व्यक्त गर्नुभयो। विकास निर्माणको कार्यमा ढिला सुस्ती भएर ठेक्का प्रक्रियाका काम अगाडि बढ्न नसकेकोमा पनि दात्री निकाय चिन्तित देखिएको उहाँको भनाइ छ। यदि काम छिटो हुने हो भने अझै धेरै सहयोग उपलब्ध गराउन दात्री निकायहरू तयार रहेको डाक्टर महतले जानकारी दिनुभएको हो। बागलुङमा ट्र्याक्टरले किच्दा एक युवकको ज्यान गएको छ। गलकोट नगरपालिका 11 रिघा मनेवालामा ट्र्याक्टरले किच्दा पूर्व नवलपरासी घर भई मनेवा मामा घर भएका 23 वर्षका दिपेश लामीको ज्यान गएको हो। बडीघाट गाउँपालिका 2 खरबाङ बजारबाट गलकोट नगरपालिका 3 हटिया बजार आउँदै गरेको ध 1 त 609 नम्बरको ट्र्याक्टर मध्यपाडी लोकमार्गबाट खस्दा च्यापिएर सलामीको ज्यान गएको जिल्ला प्रहरी कार्यालय बागलुङका प्रहरी निरीक्षक राजाराम खड्काले जानकारी दिनुभयो। ट्र्याक्टर लोकमार्गबाट 15 मिटर तल होम बहादुर सिन्जालीको घरमाथि खसेको थियो। घरमाथि खसेको ट्र्याक्टरले च्यापिँदा सलामी घाइते भएको र उद्धार गर्दै गर्दा ज्यान गएको खड्काले बताउनु भएको छ। ट्र्याक्टर चालक गलकोट नगरपालिका 9 बस्दै गरेका 23 वर्षका डिक्सन पुनलाई पक्राउ गरेर थप अनुसन्धान गरिएको छ।
सिक्किममा हिम पहिरो जाँदा 3 नेपाली सहित 7 जनाको मृत्यु भएको छ। सिक्किम सरकारले जारी गरेको विज्ञप्ति अनुसार करिब एक दर्जन घाइते भएका छन्। मृत्यु हुनेमा नेपालीहरूमा चितवनका शिवप्रसाद लामिछाने, आशिका ढकाल र रूपन्देहीकी मुना शाह श्रेष्ठ रहेका छन्। उनीहरू नेपालबाट सिक्किम घुम्न गएका थिए। अन्य मृतकहरू भारतको उत्तर प्रदेश, पश्चिम बंगाल र कोलकाताका रहेका छन्। मंगलबार दिउँसो 12:15 बजेतिर गान्तोक नाथुलापास जोड्ने जवाहरलाल नेहरू सडकमा हिम पहिरो खसेको थियो। हिम पहिरोमा 5-6 वटा सवारी साधनसहित 20-30 जना पर्यटक पुरिएको आशंका गरिएको थियो। 14 जनालाई उद्धार गरेर नजिकैको आर्मी क्याम्पमा लगिएको जनाइएको छ। उदय सुब्बाको निर्देशनमा फिल्म दुई कदमको छायाङ्कन हिमाल पारीको जिल्ला मुस्ताङमा भएको छ। गत साताबाट सुरु भएको छायाङ्कन सेटबाट केही ताजा तस्बिर सार्वजनिक भएका छन्, जसमा कलाकारहरू इओन लिम्बू र सिमोन गिरीलाई रोमान्टिक देख्न सकिन्छ। आगामी भदौको अन्त्यमा प्रदर्शनको तयारीमा रहेको यो फिल्म प्रेम कथामा आधारित रहेको छ, जसलाई दयाराम घिमिरेले लेखेका हुन्। मुस्ताङ सहित पूर्वी नेपालका धनकुटा, तेह्रथुम, झापा, इलाम, धरानमा फिल्मको छायाङ्कन गर्ने तयारी रहेको छ। रफ्तारमा फिल्म सुटिङ भइरहेको छ। निर्देशक सुब्बाको भनाइरहेको छ। फिल्मको लगानीकर्ता तारादेवी लिम्बू हुन्। किरण नेपाली निर्माता रहेको फिल्म हात्तीछापको छायाङ्कन वैशाखबाट सुरु हुने भएको छ। निर्माता किरण नेपालीले फिल्मको छायाङ्कन वैशाखको अन्तिम साताबाट सुरु हुने बताएका हुन्। अहिले हामी छायाङ्कनको पूर्व तयारीमा रहेका छौँ। नेपालीले भने सम्पूर्ण तयारी सकिएर छिट्टै छायाङ्कनमा जान्छौँ। फिल्म प्रदीप भारद्वाजले लेखेका हुन्। फिल्ममा दयाहाङ राई, सौगात मल्ल, बेल्सन विक्रम राई, उपसना सिंह ठकुरी, बुद्धि तामाङ, पुष्कर गुरुङ, प्रकाश घिमिरे, विनोद नौपाने, कविता आले लगायतका कलाकारको मुख्य भूमिका रहेको छ। यसैबीच छायाङ्कन अगाडि फिल्मको ओभरसिज राइट्स बिक्री भएको छ। निर्माण पक्षले दिएको जानकारी अनुसार यो फिल्मको मिडिल इस्ट देशहरूले अधिकार बिक्री भएको हो। नेप फिल्मले यो फिल्मको सम्पूर्ण अधिकार खरिद गरेको छ। नेप फिल्मका प्रमुख रमेश ढकालले मिडिल इस्ट देशमा फिल्मको प्रदर्शन अधिकार राम्रो रकममा खरिद गरेको निर्माताले बताएका छन्। पोर्नस्टार स्टोर्मी डेनियल्सलाई पैसा दिएर दबावमा राखेको अभियोगलाई फौजदारी मुद्दा खेपिरहेका अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले अर्की मोडलसँग पनि यस्तै गतिविधि गरेको अभियोग लागेको छ। ट्रम्प विरुद्ध मुद्दा अभियोजन गरिरहेकाले मोडल केरन डोगलसँग पनि ट्रम्पले उस्तै व्यवहार गरेको जिकिर पेश भएको छ। केरन प्लेबोय म्यागजिनका लागि मोडल थिइन्। ट्रम्पसँग आफ्नो 10 महिना प्रेम सम्बन्ध चलेको उनले जिकिर गरेकी छन्। सन् 2006मा न्युयोर्क टाइम्समा छापिएको अनुसार लस एन्जल्स ट्रम्प र केरन बीच भेट भएको थियो। सन् 2016मा सार्वजनिक समाचार अनुसार ट्रम्पसँगको सम्बन्ध बारेमा विशेष कुराकानीका लागि नेसनल एन्क्वायर नामक अखबारले करेनसँग $150,000 सम्झौता गरेको थियो। त्यसको मतलब पैसा प्राप्तिपछि ट्रम्पसँगको सम्बन्ध उनले सार्वजनिक रूपमा भन्न पाउने थिएनन्। नियोजित रूपमा यो सम्झौता गरिएको तथ्यपछि थाहा पाएको केरनले बताएकी छन्। अन्तर्राष्ट्रिय खेलकुद दिवसका अवसरमा बुद्ध जन्मस्थान लुम्बिनीमा एकै दिन एउटा दौड प्रतियोगिता आयोजना गरिएको छ। नेपाल ओलम्पिक कमिटी र लुम्बिनी प्रदेश खेलकुद परिषदको संयुक्त आयोजनामा तिलौराकोट लुम्बिनी अन्तर्राष्ट्रिय पेस म्याराथन र मदन भण्डारी स्पोर्ट्स एकाडेमीको आयोजनामा बिहिबार पेस हाफ म्याराथन हुन लागेको हो। पेस म्याराथन कपिलवस्तुको तिलौराकोट दरबारबाट बिहिबार बिहान 7 बजे सुरु भई लुम्बिनीको शान्तिद्वीपमा समापन हुने नेपाल ओलम्पिक कमिटीका महासचिव नीलेन्द्र राज श्रेष्ठले जानकारी दिनुभयो। खेलकुदको माध्यमबाट लुम्बिनीको पर्यटन र विश्वमा शान्ति प्रवर्धन गर्ने उद्देश्य सहित आयोजित प्रतियोगितामा भारत र नेपालका 3 विभागीय क्लबका समेत गरी 50 बढी धावकको सहभागिता हुने जनाइएको छ। यो वर्षको प्रतियोगिता समापनसँगै 207 राष्ट्रका ओलम्पिक कमिटीलाई अर्को वर्ष प्रतियोगिताका लागि समेत निमन्त्रणा गरी 5 वर्षका लागि सबैभन्दा ठूलो म्याराथनका रूपमा विकास गर्ने बताइएको छ। हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा कमेन्ट उल्लेख गर्नुहोला। साथै तपाईँलाई लागेका कुनै पनि विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै विषयमा समाचार दिन छुटाएका छौँ भने तपाईँ हामीलाई हाम्रो फेसबुक पेजमा गएर म्यासेज पनि गर्न सक्नुहुनेछ अथवा तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठूलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा यो भिडियोमा लाइक र कमेन्ट अवश्य गरिदिनुहोला अनि च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने पनि सब्स्क्राइब गरेर अल नोटिफिकेसन अन गर्न नछुटाउनुहोला। हामी पल पलका अपडेट लिएर फेरि आउने नै छौँ। त्यतिन्जेल तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।